पार्टी भलै नयाँ होस्, तर रास्वपामा क्षमतावान र सक्षम नेताको कमी छैन। तर ती क्षमतावानलाई अवसर नदिँदा बालेन शाह नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न सकेको छैन। पार्टी स्थापनाकालदेखि नै योगदान दिँदै आएका, नेतृत्व सङ्कटमा पर्दा राजनीतिलाई नै दाउमा राखेर रक्षा गर्न तम्सिएका र भूगोलदेखि विश्व राजनीतिलाई समेत बुझेका नेताहरू नै अहिले पाखा पर्दै आएका छन्। यसै मध्येका एक हुन् मनिष झा। न मन्त्री न पार्टीमा कुनै जिम्मेवारी। सभापति रवि लामिछाने र बालेन शाहबीच सुस्त मौलाएको शीत युद्धमा झा पेलिँदै आएका छन्। 2 वर्षसम्म पार्टीको प्रवक्ता रहँदा उनले निभाएको भूमिकाको अहिले पनि प्रशंसा हुने गर्दछ। रवि विरुद्ध पुराना राजनैतिक पार्टीहरूले प्रतिशोध साधेर दुःख दिँदा सडकदेखि सदनसम्म मनिष भिड्न तम्सिन्थे। अनुभवले माझिएका, शब्दले खारिएका उनको तार्किक शैलीले विगतमा सत्तापक्षलाई हायल कायल बनाइदिने गरेको थियो।
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ?
बालेनलाई मधेसमा हात समातेरै पुर्याए। मधेसका पुत्रलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै प्रचार गरे। उनको प्रयासले सिङ्गो मधेस बालेनमय बन्यो। 32 सिट रहेको मधेस प्रदेशको 30 सिटमा पार्टीका सांसद विजयी बने। बालेन झन्डै 2/3 समर्थनसहित प्रधानमन्त्री बने। पार्टीको प्रवक्ता हुनुको नाताले मनिष झा सञ्चार मन्त्री बन्न चाहन्थे। उनको योगदान र क्षमता अनुसार यो चाहना राख्नु स्वाभाविक नै थियो। कतिपयले उनलाई गृहमन्त्री नै बनाउनु पर्ने बताउँदै आएका थिए, तर बालेनले उनलाई कुनै पद दिन तयार भएनन्। जान्नेलाई छान्न चुकेकै कारण बालेन सरकार 4 महिनाकै अवधिमा असफल सरकारको ट्याग भिड्न बाध्य छ। आज सरकारका प्रवक्ता शिक्षा मन्त्रीको क्षमतामाथि चौतर्फी प्रश्न उठिरहेको छ। क्षमता नै नभएका कारण विक्रम तिमिल्सिनालाई बालेनले प्रवक्ता बनाएनन्। यति बेला सबैको मनमा खड्किएको छ, मनिषलाई बनाएको भए आज न सस्मित जस्ता आलाकाचालाई प्रवक्ताको जिम्मेवारी दिनुपर्थ्यो, न त तिमिल्सिनाले जस्तो सञ्चार क्षेत्रलाई तहसनहस बनाउने अवस्था आउँथ्यो। सक्षमलाई पाखा लगाउने, लफङ्गाहरूलाई मन्त्री बनाउने अनि एक्लै भए भन्दै सामाजिक सञ्जालमा रोइलो मचाउने भन्दै रास्वपाका सांसदहरूले नै बालेनमाथि खिसीट्युरी गरिरहेका छन्।
इन्धन अभावको लागि चाहिँ हामीले अलिकति शैक्षिक सत्र पछाडि सारेको र आइतबार बिदा हुने विषय पनि थियो नि। यो शुल्क निर्धारणको विषयमा चाहिँ हामीले निकालेको अगाडिको नोटिस भनेको हामीले कुनै निर्णय गरेर निकालेको नोटिस होइन। पहिला नै भएका ऐनहरूलाई टेकेर चाहिँ कुन कुन विषयको शुल्क लिन पाउने नपाउने भनेको त्यो ऐनहरूलाई टेकेर नै हामीले सूचना निकालेका थियौँ। त्यसमा पहिले नै के कुरा प्रष्ट छ भने यो वार्षिक भर्नाको विषयमा विशेष गरी आएको विषयहरू यिनीहरू हुन्। वार्षिक भर्ना एकपटक लिइसकेपछि लिन नपाउने भन्ने कुरा त्यो कानुनमै व्यवस्था भएको कुरा हो। हामीले त्यसलाई स्मरण गराउँदै मात्र हामीले चाहिँ सूचना निकालेका थियौँ। त्योभन्दा बाहेक अहिले नै कानुनमा चाहिँ कुन कुन शुल्क लिन मिल्ने कुन कुन शुल्क लिन नमिल्ने भनेको तोकेको भन्दा बाहेकको शुल्क त लिँदाखेरि सम्बन्धित स्थानीय तह पनि छ, स्थानीय तहले पनि त्यसको एक्सन लिनुपर्ने हुन्छ। हामीले त्यो कुरा चाहिँ नयाँ निर्णय गरेर भन्दा पनि भइसकेको निर्णयलाई गरेको हौँ र शैक्षिक सत्रको विषयमा पनि कुरा उठेको हुनाले
आज सरकार चौतर्फी रक्षात्मक बन्नु परेको छ। विरोधीले अनेक आरोप लगाइरहेका छन्, तर तार्किक रूपले सरकारको डिफेन्स गर्न सक्ने मन्त्री छैनन्। गृहमन्त्री सुदन गुरुङ केटाकेटी पारा देखाएर आलोचित छन्। सडकदेखि सदनसम्म हाँसोको पात्र बनेका छन्। पुराना दललाई 35 वर्षसम्म के गर्नुभयो भन्दै प्रश्न गर्ने बाहेक उनको उपलब्धि केही छैन। यस्तो समयमा उनलाई पदमुक्त गरेर सक्षमलाई अवसर दिन बालेनमाथि दबाव परिरहेको छ। कतिपयले त मनिषलाई गृहमन्त्री बनाउन सुझाव दिइरहेका छन्। बालेनले देश बनाउने टिम भन्दै पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र गृहमन्त्री सुदन गुरुङको तस्बिर सामाजिक सञ्जालमा राखेका थिए, तर समयक्रमसँगै उनकै कार्य सम्पादनमाथि जनस्तरबाट प्रश्न उठ्न थालेको छ। त्यसको झन्डै 2 महिनापछि उनै बालेनले एक्लो भएको भन्दै सामाजिक सञ्जालमा निराशा पोखेका छन्। निर्वाचनमा जान्नेलाई छान्ने नारा घन्काएर जनमत बटुलेका उनी मन्त्री छान्ने क्रममा भने जान्नेलाई छान्न चुकेकै कारण असफलताको दिशामा रहेको कुरा कहीँ कतै छिपेको छैन। अब पनि कार्यक्षमता सुधार गर्न नसकेका तथा जनभावनाको कदर गर्न नसकेकालाई विदाई गर्न ढिलाइ गरे भने उनी ओली, प्रचण्ड र देउबा जस्तै असफल प्रधानमन्त्रीको रूपमा दर्ज हुने निश्चित छ। किनकि देश बनाउने कुरा केटाकेटीको खेल होइन। सामाजिक सञ्जालमा गरेका फन्डाले क्षणिक चर्चा त देला, तर अन्तिम मूल्याङ्कन भने कामले मात्र होइन, परिणामले निर्धारण गर्छ। त्यसैले विज्ञ क्षमतावानलाई देश बनाउने अभियानमा जोड्न हिचकिचाउनु हुँदैन।